आजको कथा एउटा यस्तो पौराणिक जीवको बारेमा छ, जसलाई लेमलेमाको नामबाट चिनिन्छ। लेमलेमा पहाडी क्षेत्रसँग सम्बन्धित छ, जसलाई अलौकिक शक्तिको आधिकारिकता मानिन्थ्यो। यो प्राणी खासमा किराँत क्षेत्रसँग जोडिएको छ, जो नेपालको पूर्वी भाग र भारतको उत्तरी भागसँग सम्बन्धित छ। भनिन्छ कि लेमलेमा एकदमै बाक्लो जंगलको ओडारभित्र बस्ने गर्दथ्यो। लोककथाहरूको अनुसार लेमलेमा वनझाक्रीका श्रीमती हुन्, जसले मानिसहरूको बच्चालाई खान्छिन्। केही वर्ष अगाडि भोजपुरको दिल्पापाडी गाउँमा अँध्यारोले भरिएको ओडारभित्र लेमलेमाको सात बहिनीहरू बस्दथे। एउटा यस्तो ठाउँ जहाँ हरेक रात केही अनौठो खालका आवाजहरू गुन्जिन्थे, जसो कि त्यो गुफाभित्र कुनै रहस्य लुकेको होस्।
A few moments later.
तर त्यो मान्छेले हामीलाई आफ्नो माछा किन दिन्छ? त्यो त यसरी। यति भनेर लेमलेमाकी ठुली बहिनीले आफ्नो रूप बदलिन्। यस्तो पो दिदी, त्यसो भए तपाईँ अब एउटा केटीको रूप लिएर त्यसलाई मायाजालमा पारेर त्यो माछा लिएर आउनुहुन्छ। होइन बुद्धु, यो रूप उसको बुढीको हो, जसलाई मैले गाउँको बच्चाहरू चोरिरहेको बेला देखेको थिएँ। वाह दिदी वाह, तपाईँ त हामी सबै दिदीबहिनीहरूमध्ये बाठी न बाठी हुनुहुन्छ। त्यस पछाडि लेमलेमा खोलातर्फ जान थालिन्।
आहा, आज त माछाहरू मेरो हातमा आफै परिरहेका छन्। यो त अचम्मै भयो।
A few moments later.
माछा किन नपकाएकी?
घरमा माछा नै छैन, अनि कसरी पकाउनु?
यो तिमी के भन्दैछौ, हँ? अघि दिउँसो मात्रै मैले तिमीलाई त्यति धेरै माछा दिएको होइन र?
लेकसभाकी श्रीमती अचम्ममा परिन् र भनिन् कि उनी दिनभरि